तेन्जिङ हिलारी विमानस्थललाई विश्वको सबैभन्दा खतरनाक विमानस्थलको रूपमा चिनिन्छ। आइपुग्दा र प्रस्थान गर्ने विमानले एउटै रनवे 06 अवतरणको लागि र 24 टेकअफका लागि प्रयोग गर्नुपर्दछ। यो एयरपोर्ट सन् 1964मा सर एडमन्ड हिलारीको पर्यवेक्षणमा निर्माण गरिएको थियो, जसले मूल रूपमा यसलाई समतल खेत भूमिमा निर्माण गर्ने उद्देश्य राखेका थिए, तर स्थानीय किसानले आफ्नो जग्गा छाड्न नचाहेकाले हालको अवस्थामा विमानस्थल निर्माण गरिएको हो। हिलारीले स्थानीय शेर्पाहरूबाट 2650 अमेरिकी डलरमा जग्गा किनेर उनीहरूलाई भवन निर्माणको काममा समेत संलग्न गराएका थिए। नेपालको यो एयरपोर्ट खास गरी सगरमाथा चढ्न आउने यात्रुहरूको लागि बनाइएको हो। यो विमानस्थलको धावन मार्ग यति सानो छ कि यहाँ निकै चनाखो भएर उडान तथा अवतरण गर्नुपर्ने हुन्छ। यहाँ उडानका लागि जहाजले थोरै समयमा नै पूर्ण स्पिड लिनुपर्ने हुन्छ। उडानका लागि अति नै सावधानी अपनाउनु पर्ने यो विमानस्थलको रनवे सकिने बित्तिकै 600 मिटरको गहिरो खोच पार गर्नुपर्ने हुन्छ। सानो रनवे र गहिरो खोचले यो विमानस्थललाई निकै खतरनाक बनाएको छ। त्यसैले यहाँ पाइलटहरूका लागि विशेष तालिम दिइन्छ। नयाँ पाइलटहरूका लागि यहाँ प्लेन उडाउन र अवतरणमा अनुमति छैन। यो यस्तो ठाउँ हो जहाँ ल्यान्डिङ र टेकअफका लागि टर्निङ पोइन्ट र ब्रेकिङ पोइन्ट दिमागी जुक्तिका साथ प्रयोग गर्नुपर्ने हुन्छ। त्यति हुँदाहुँदै पनि यस ठाउँमा निकै गहिरो कुहिरो लाग्ने हुँदा रनवे दिउँसै पनि राम्रोसँग देखिँदैन र दुर्घटनाको सम्भावना अझै बढ्न सक्छ। त्यसैले यस विमानस्थललाई संसारकै सबैभन्दा खतरनाक एयरपोर्ट मध्येको एक मानिन्छ। विमानस्थलमा सफलतापूर्वक अवतरण गर्न कठिनाई भएका कारण नेपाल नागरिक उड्डयन प्राधिकरणले उच्च मापदण्ड तोकेको छ, जसअनुसार कम्तीमा 100वटा सर्ट टेक अफ र ल्यान्डिङ एसटिओएल मिसन पुरा गरेका अनुभवी पाइलटहरूले मात्र एक वर्षभन्दा बढी समय पाउँछन्। नेपालमा एसटिओएल अनुभव भएको र प्रमाणित प्रशिक्षित पाइलटबाट लुक्लामा 10 उडान पुरा गरेकालाई विमानस्थलमा अवतरण गर्न अनुमति दिइएको छ।